एउटा बाउ होइन या मेयर भनेको, जनप्रतिनिधि भनेको। धरानमा ल सन्जिताले गल्ती नै गरी, ल उसले गल्ती नै बोली, प्रमाणै छैन, केही पनि छैन।
दिनु त पर्यो।
धमलालाई आक्रमण गर्छु, धरानबाट खेद्छु, लखड्छु, यसलाई हान्छु, कुट्छु, मार्छु भन्ने जस्ता सोचको मान्छेहरू लागेका छन्। त्यो चाहिँ हर्क दाइले सम्झाउनु पर्यो उनीहरूलाई। धमला बहिनी, यही घटना यसै गरी हिजोको जस्तो 5-6 जना आक्रोश भएर थुन्ने ओर्ने, तिमीलाई कुट्न जाने, आक्रमण गर्न जाने देखिएको छ। हर्क दाइमाथि चाहिँ तिमीले अब मुद्दा ठोक्न पर्यो दुर्व्यवहारको। एउटा चेलीमाथि दुर्व्यवहार गरिएको छ, 15 जना 20 जना 25 जना पुलिस, महानगरको पुलिस लगाएर सरकारी कार्यालयबाट निकालेको छ।
म त गलत भन्छौ, तपाईँहरू जस्तो झोले चम्चे पेटोले मासु भाती होइन। तपाईँ त झोले अरे, मासु भाती अरे, पेटोले अरे, तपाईँ एक गिलास रक्सीमा बिक्नुहुन्छ अरे।
पदको घमण्ड हर्क दाइको एकदम धेरै भएको छ। यदि धमलामाथि पटक पटक आक्रमण गर्ने प्रयास भइरहेको छ, हिजो पनि 5-6 जनालाई धन्न समातेर पुलिसले थुनेछ, धमलालाई अहिलेसम्म थुन्न सकेको पनि छैन। धमलामाथि केही भयो भने हर्के दाई नाइके हो हर्क दाई यो घटनाको, यो विद्रोहको, यो मच्याउने लिडर उहाँ एउटा चेलीमाथि दुर्व्यवहार गरेको छ।
कुन आधारमा, कुन आधारमा? न केपीको न शेरबहादुरको न प्रचण्डको, हामी साझा हो, सबैको इस्यु उठाउँछौँ, राम्रोलाई राम्रो भन्छौँ, गलत कुन आधारमा, कुन आधारमा?
हर्क दाईले सुन्नु न, एउटा मच्याउने लिडर उहाँले उहाँ पर्छन्।
अब देशभरि के के हुन्छ, नेपालभरि के के हुन्छ, सबै हर्क साम्पाङले जिम्मा लिनुपर्ने।
अब कुन दिन हर्क साम्पाङले
तपाईँले टोइलेटमा हगेको पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ मुतेको पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ उहाँ को केटीसँग घुम्न जानुहुन्छ त्यो पनि हर्क साम्पाङले हेरिदिनु पर्ने, तपाईँ अस्ति डेटिङ जाँदै हुनुहुन्थ्यो त्यो पनि हर्क साम्पाङले हेरिदिनु पर्ने।
होइन हर्क साम्पाङले मान्छे उचालिराखेको छन्, 2-4 जना 8-10 जना केटी मान्छेहरू उचालिराखेको छन्। केटाले सक्दैन, केटाहरू समस्यामा पर्ला भनेर केटीहरूलाई उचालिराखेको छन्, धराउने बासीलाई उचालिराखेको छन्।
होइन, त्यो आफै हो। के भनेपछि बाँसुरीजी भनेपछि वेश्यावृत्तिको आरोप लाउनु सही हो?
एउटा अभिभावक मेयर हो हर्क साम्पाङ। हर्क साम्पाङ अभिभावक भइसकेपछि उनले सम्झाउनु पर्थ्यो, आफूमाथि लागेको आरोप जनगुनासो
वेश्यावृत्तिको बाँसुरीजी लिसन मी, बाँसुरीजी वेश्यावृत्ति गर्नु ठिक हो? वेश्यावृत्तिको आरोप लाउनु ठिक हो? तपाईँको बहिनीले वेश्यावृत्ति गर्छ?
वेश्यावृत्ति छ भने यौन धन्दा छ भने रोक्नु पर्दैन।
प्रमाण चाहिएन,
प्रमाण छ भनेर धमलाले भनेको छैन, मोबाइलमा छ भनेर।
देखाउनु पर्यो नि त। त्यो प्रमाण छ के बार्गेन गर्नु खोजेको?
ल हिँड्नुहोस्, तपाईँ हामी जाउँ भोलि 7 दिनमा, म 3 दिनमा देखाइदिन्छु प्रमाण।
के भनेपछि त्यो 10 लाख र 20 लाखको बार्गेन खोजेको हो? यता कता कता के के भएको थियो नि, यता अरू ठाउँ पनि कोही 10 लाख कोही 20 लाखको नाम आएको थियो नि, त्यस्तै बार्गेन गर्नु खोजे हो?
सुन्नु होइन,
मसँग प्रमाण छ, प्रमाण छ कि 10 लाख दे होइन भने प्रमाण निकाल्छु भनेर त्यो बार्गेन गरे हो?
यहाँ सुन्नु न, ए पत्रकार दाइ सुन्नु कुरो सुन्नु, बार्गेनी सार्गेनी कुरो होइन।
भन्नुहोस्, होइन भन्नु, नडरी भन्नुहोस् न, हो कि होइन? के बार्गेन गर्नु खोजे हो? बार्गेन गर्नु खोजे हो? यदि पत्रकार हो भने, प्रमाण छ भने उसले काम गर्ने, मिडिया हाउसबाट प्रसारण गर्ने, प्रकाशित गर्ने, तर प्रमाण छ भन्दै गोजीमा बोकेर हिँड्दाखेरि कसैले मान्छ?
कति पेले कि कति पेले, तपाईँ कति करा कति चिच्याको
प्रमाण छ अगाडि टेबलमा पसार्नु पर्दैन
कुरो नसुन्ने मेरो चाहिँ तपाईँ पेलिरहने,
होइन? प्रमाण छ भने देखाउनु पर्छ पर्दैन? प्रमाण छ भने देखाउनु पर्छ पर्दैन? प्रमाण छ भने देखाउनु पर्छ पर्दैन? प्रमाण छ भनेर खल्तीमा बोकेर हिँड्ने अनि बार्गेन गर्ने। यता 10 लाख 20 लाखको कुरा आउँथ्यो नि पहिला पहिला कता कता होइन, त्यस्तै 10 लाख त्यस्तै कुरा झिक्न खोज्या हो।
प्रमाण अदालतमा देखाउने हो, प्रमाण अदालतमा देखाउने हो कि मेयर हर्क साम्पाङको त्यो टेबुला कार्यालयमा अथवा यौन धन्दा भनेको शारीरिक सम्पर्क, सेक्स गर्ने कुराहरूमा जान्छ होइन, नेपालमा छैन।
हो, त्यो मलाई थाहा छैन, तपाईँले जान्ने हो त।
अब तपाईँले प्रमाण खोज भनिराख्दाखेरि मेरो मोबाइलमा छ ल, यौन सम्पर्कको हामीले होटलमा छापा हानेको भिडियो छ हो यो। अब मैले प्रमाण देखा भनेर तपाईँलाई मोबाइलमा देखाइदिने, अहिले तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ, तपाईँको युट्युब अहिले ब्यान हुन्छ, सुन्नुहोस्, तपाईँको युट्युब ब्यान हुन्छ।
कहाँको होटल छापा मार्नुभयो? फेरि तपाईँले प्रश्न सोध्छु, कहाँको होटलमा छापा मार्नु? रुपजी सुन्नुहोस् मेरो प्रश्न, होइन ठिक छ, मेरो जवाब दिनुहोस्।
अनि अर्को कुरो सुन्नुहोस्, सब पत्रकारको अगाडि, मेयर साम्पाङको अगाडि सार्वजनिक स्थलमा सेक्सको भिडियो देखाउने हो, सेक्सको भिडियो देखाउने, शारीरिक सम्पर्कको भिडियो देखाउने।
तपाईँले कहाँको होटलमा छापा मार्नुभयो भन्नुहोस् न? तपाईँले कहाँको होटलमा छापा मार्नुभयो? भने पत्रकार छापा मार्दै हिँड्ने?
त्यसो भए घटना जे जे घट्छ घटिरहोस्।
छापा तपाईँ पत्रकार हो छापा मार्नुलाई?
हर्क साम्पाङको तपाईँको भनाइअनुसार हर्क साम्पाङलाई जहिले पनि जिन्दाबाद भनिदिइरहनु पर्ने हामीले, जहिले पनि जिन्दाबाद, हर्क साम्पाङ गुड, राम्रो हो।
त्यो होइन, त्यो होइन, तर गलतलाई गलत, सहीलाई सही भन्ने हो। हर्क साम्पाङमाथि पनि प्रश्न उठाउँछौँ हामी, प्रश्न उठाइरहेका छौँ, उठाइरहेको छौँ।
के उठाउनु भयो त? के उठाउनु भयो?
उसले गरेको गल्तीको विषय आयो भने, गल्ती गर्यो भने हामी प्रश्न उठाउँछौँ।
गल्ती भएन, भोक्रे ठेक लगाएको होइन। धमलालाई 15-20 जना पुलिस बोलाएर आफ्नो पदको पावर हो, घमण्ड हो हर्क दाईको।
अराजकता मचिएपछि सुरक्षाकर्मीले बाहिर निकाल्ने काम हो।
हर्क दाई सचिनुपर्छ।
अराजकता मचिएपछि, अराजकता मचाएपछि तपाईँलाई पनि निकाल्छ, मलाई पनि निकाल्छ,
तपाईँको ठाउँमा यौन धन्दा छैन भने छैन भनेर 100% तपाईँले दाबी गर्न सक्नु पर्यो।
अरूलाई मात्र होइन, तपाईँलाई पनि निकाल्छ, मलाई पनि निकाल्छ। अराजकता मचियो भने
मिथ्यामा बोल्यो भनेर धमलामाथि अत्याचार अन्याय मान्छे खटाएर आक्रमण गरिरहन पाउँदैन। यो घटनाको जिम्मा हर्क दाइले लिनुपर्छ।
कहाँ गर्यो आक्रमण? के गल्ती भयो?
तपाईँहरू नि पत्रकार, धमला बहिनी नि पत्रकार, पत्रकार पत्रकार होइन, त्यस्ता नाथे पत्रकारले गृहमन्त्रीको सिडिओ को भन्ने हर्कको नि तपाईँले गुणगान गाइरहनु भएको छ यार, मलाई दिक्क लागिसक्यो। को हो अरे पत्रकार भनेको? पत्रकारले गर्दा आज हर्क साम्पाङलाई विश्वमा चिनायो, नत्र उनले भने जस्तै त्यो के रे धमलाले भने जस्तै टेम्पो चालक भएर बस्न पर्ने हुन्थ्यो, अहिले मेयर भनेर जित्थे
तपाईँ बोल्नुभन्दा अगाडि स्टडी गर्नुहोस् बाँसुरीजी। तपाईँ भाइरल बन्नको लागि जे पनि बोल्दैन त स्टडी नगर्ने, स्टडी जिरो, तपाईँको जिरो नलेज।
होइन।
हर्क साम्पाङलाई पत्रकारले समाचार लेख्नुभन्दा अगाडि, मिडियामा ल्याउनुभन्दा अगाडि उनी आफै फेसबुकबाट चर्चित भएको व्यक्ति हुन्। तपाईँलाई थाहा छ, ऋषि धमलाले एकपटक प्रोग्राम लिएर जाँदाखेरि त्यो समयमा उनलाई कार्यक्रममा नबोलाइसकेपछि उनलाई मात्रै बाइकट गरिएको थियो त्यहाँनिर, अरू सबै बोलाए।
अनि फेसबुक नि एउटा मिडिया हो नि सामान्य। त्यसो भए हर्क साम्पाङ ठिक, त्यो सन्जिता धमला बेठिक तपाईँको भनाइ।
त्यो होइन, कोही पनि मान्छे 100% दुधले धोएको हुँदैन।
गल्ती गर्छन्, हर्क साम्पाङले गल्ती गर्छ, गल्तीलाई गल्ती नै भन्छौँ हामी।
हो, त्यही भएर त लुकाएर राखेका उसका क्रोध, उसका नराम्रा विचार, उसका नराम्रा कुराहरू निकाल्न थाले नि हर्क साम्पाङले। के जाने अहिलेसम्म के गर्यो भने?
रूपक सर तपाईँले अलिकति स्टडी गर्नुभएको छ? अलिकति धमलाको विषयमा स्टडी गर्नुभएको छ तपाईँले?
अब स्टडी नि गर्ने कि नगर्ने भने स्टडी गर्छ, नेपालको पढाइले त्यही सिकाउँछ।
तपाईँ एज अ पत्रकार भएर, तपाईँ पत्रकार भएर मेयरको ठाउँमा एउटा नगरपिता 20वटा वडा हाँक्ने एउटा मेयरको ठाउँमा जाँदाखेरि तपाईँ गएर के छ मेयर साहब भन्ने कि who are you भन्ने?
सन्जिताले तपाईँको के हो भने सन्जिताले आफ्नो गुनासो पोखेकी हुन्। आफ्नो गुनासो पोख्दाखेरि धमला के अरे हर्क साम्पाङ
ए बाबा, तपाईँको बुवा मम्मीले तपाईँले आफ्नो गुनासो पोख्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? लटीबुटी गर्नुहुन्छ हुँदैन? मलाई मम्मी 5 रुपियाँ चाहियो, बुवा मलाई 20 रुपियाँ चाहियो, 50 रुपियाँ चाहियो त तपाईँले बचपनमा भन्नुभयो होला नि।
अनि छलफल गर्न जाँदा पुलिस लाएर निकालिहाल्नुपर्छ भने
अराजक जहाँ अराजक भयो त्यहाँ अराजकता आइसकेपछि उहाँले त्यो अप्नाएको हो। तै पनि महिला पुलिस ल्याएको हो, महिला पुलिस नगर आएको।
मैले अघि भन्नु तपाईँ प्रमाण माग्ने को हो? म ठाउँमा सम्बन्धित निकायमा देखाउँछु भने होइन, प्रमाण छ भनेको होइन, त्यो भन्न पाइँदैन।
मलाई के समाउने, म को हो, म चोर हो, म डाँका हो भनेको छ त्यहाँ। उसले म के भन्छ, म डाँका जस्तो हो भनेर अराजक गर्न मिल्छ? एउटा मेयरको कोठामा गएर त्यहाँनिर तपाईँको मेयरलाई भेट्न जानको निम्ति एउटा एपोइन्टमेन्ट लेटर चाहिन्छ। तपाईँ यदि सिंहदरबार जानुभयो भने तपाईँ पत्रकारिता गर्नु भएको छ नि, तपाईँ
उचाल्नुहोस् उचाल्नुहोस्, तपाईँ पनि उचाल्नुहोस्, हर्क दाइलाई उचाल्नुहोस्, आगो बाल्नुहोस्, धरना विद्रोह मचाउनुहोस्। अझ अब मिल्नुपर्छ भन्ने कुरा चाहिँ नगर्नुहोस् होइन।
मिल्नुपर्छ त भनेको छैन त।
हर्क साम्पाङ सचिनु परेन। हर्क साम्पाङ अभिभावक भएपछि
हर्क साम्पाङले पनि ल सुन्नुहोस्, अभिभावक भएपछि अभिभावकको ठाउँमा गएर उहाँले पनि त बोल्नुपर्छ नि त।
तपाईँले तपाईँको छोराछोरीलाई मार्न खोज्छ, काट्न खोज्छ? तपाईँ अभिभावक भएपछि, तपाईँ बाउ भएपछि एउटा बाउ होइन या मेयर भनेको, जनप्रतिनिधि भनेको धरानमा ल सन्जिताले गल्ती नै गरी, ल उसले गल्ती नै बोली, प्रमाणै छैन, केही पनि छैन, तर उनले नम्र
होइन हो, त्यही गर्नुपर्छ तपाईँले। तपाईँ आफै मिल्नु पर्यो।
तरिकाले भनेर सम्झाउनु खोजेको भए, मिलाउन खोजेको भए के हुन्थ्यो?
तपाईँले धमलाले पनि भन्न सक्नु पर्यो नि त।
त्यही कुरालाई ल प्रमाण निकाल, प्रमाण निकाल, प्रमाण ननिकाले तँलाई थुन्ने, तँलाई मुद्दा चलाउने, तैँले नभएको कुरा र भनी उनले भनेको छ, सन्जिताले भनेको छ, सरकारलाई पनि दोष जान्छ। तालपरे अब हर्क साम्पाङले पनि यस्तो समस्या छ भने समाधान गर्नुपर्छ भनेर लाग्न पर्थ्यो।
समाधान गर्न जाने मान्छे त समाधान गर्नलाई खोज्नलाई जाने मान्छे, सुन्नुहोस् रूपक सर, तपाईँ नतातिनुहोस्, तपाईँ पहिला सुन्नुहोस् प्रश्न।
त्यहाँ विद्रोह मचाइदिने तरिकाले प्रमाण नभएको कुरा बोले भन्ने कुरो सुन्नु न, यो
यदि राम्रो तरिकाले, सभ्य तरिकाले, ल नगरपिता भनेको बुवा सरको मान्छे हो, बुवा सरको मान्छे, ल हर्क साम्पाङ पनि एउटा रिसले कारणले उसले पब्लिक मिडियामा आएर त्यो बोल्दाखेरि एउटा हर्क साम्पाङलाई नि उहाँले सोध्नु पर्ने हो।
हो मैले भने त्यो।
एउटा छोराछोरी भइसकेपछि छोराछोरीले पनि बाउलाई सोध्नु पर्ने थियो होला होइन, जस्तो बाउले पनि छोराछोरीले सोध्नु पर्ने थियो। त्यो गल्ती दुवैजनाको भयो होला होइन, नभए भन्न मिल्दैन। तर पनि रणाको मचाउनु पर्छ। यहाँनिर त पार्टीहरू लागेका छन् सर, रडाको त त्यहाँ धमलाले मचाइरहेको छ नि सर।
अहिले रडाको कसले मचायो?
तपाईँले देख्नु भएको छैन भिडियो?
चौकी फोड्न को गएको?
टेम्पू ड्राइभर, एउटा टेम्पू त तपाईँ भन्नुहोस् त, टेम्पू ड्राइभर एउटा नगरपालिकाको प्रमुख नपाउने?
अनि टेम्पू ड्राइभरलाई टेम्पू ड्राइभर नभनेर के प्लेन ड्राइभर भन्ने?
ल भन्नु सुन्नु न, तपाईँको विगतमा तपाईँले जेसुकै गर्नु, ल रूपक बाँसुरी विगतमा गाँजा खायो होला, रक्सी खायो होला, भाङ खायो होला, दुई तिनवटा केटी बिगारेर हिँड्यो होला अगाडि, तर पछाडि तपाईँ एउटा मेयर, एउटा वडा अध्यक्ष भइसकेपछि मान्छेको ब्यागलाई हेर्ने हो।
प्लेन ड्राइभर भन्न पर्यो, बस ड्राइभर भन्ने? सुन्नुहोस् सुन्नु न, ड्राइभरको हातमा यात्रुको जिन्दगी छ, ड्राइभरलाई नराम्रो तरिकाले भन्न खोजेन। भन्न खोजेको चाहिँ समग्रमा तपाईँको यस्तो समस्या छ भनेर बोल्दैमा के गल्ती भयो भन्ने कुरा हो।
ए बाबा, बोल्ने पनि एउटा ठाउँ हुन्छ, पुलिस प्रशासन होला, त्यहाँ वडा होला, अनि त्यसपछि सबै कुरा स्टडी गर्न
अनि अर्को कुरो यो मैले उनले त्यो समस्या समाधान गर्नुपर्ने जान्थ्यो, जान पर्थ्यो। मैले एउटा कुरो भन्न खोजेँ कि तपाईँलाई एउटा सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेयरको तलब कति?
पुगेन, एउटा नगर पिताको अगाडि गएर how to
40,000 50,000।
तलबसँग नजानुहोस् न, तपाईँ तलब नजानुहोस्।
सुन्नु न, मेयरको तलब 40,000 50,000 60,000। अर्को दाइ तपाईँको तलब कति छ? सुन्नु न,
हिजो लगभग पाँचजनालाई चाहिँ सुनसरी प्रहरीले चाहिँ के रहेछ पक्राउ गरेको छ होइन, पक्राउ गरेको छ। तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो यो हर्क साम्पाङले जिम्मा लिनुपर्छ भनेर। हर्क साम्पाङले सबै कुराको जिम्मा लिनुपर्ने हो, खाएको, मुतेको, हगेको, हिँडेको, चोरेको, ठगेको सबै हर्क साम्पाङको थाप्लोमा राख्नुपर्ने हो।
हर्क दाइ भाटामा सल्लाह गर्न जाँदाखेरि निक्लेको विद्रोह हो नि त यो।
भित्र त उसले पनि निकाल्यो हो नि त।
अनि ज्ञापन पत्र बुझाउन जाँदाखेरि त्यो केटीहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरि भइगयो ठिक छ, एउटा चेलीले बोलिन्, अब यसलाई गल्ती तरिकाले माफी दिउँ, एक्सक्युज के भन्छ, अब फेरि यसो नि तपाईँहरूले इङ्ग्लिस मिलेन भन्न थाल्छन्, एक्सक्युज के भन्छ, एक्सक्युज दिउँ के भन्छ, अथवा माफी दिउँ, नेपालीमा भनौँ न क्षमा दिउँ भन्ने तरिकाले बोल्न पर्थ्यो नि, होइन?
एक्सक्युज दिउँ ल ल मानौँ ल।
मुद्दा हाल्नुपर्छ, ठेल्नुपर्छ, त्यसलाई लर थुनिहाल्नुपर्छ।
उसले नै त्यहाँनिर भनेको छ, उसले अराजक, जब अराजक सुन, अराजक भयो।
यहाँ त दुईजना बिचको ऊ देखिराखेको छ के।
अब यहाँ हिजो नगर जुन अब त्यहाँ सुनसरीमा चाहिँ नगर प्रहरीहरूले, त्यहाँको प्रहरीहरूले चाहिँ के भन्छ भने पुलिस प्रशासनले चाहिँ अब 5-6 जना मतलब महिलाहरूलाई समाएको छ त्यहाँ होइन। तपाईँले त्यो घटनालाई कसरी हेर्नुहुन्छ?
सुन्नु न, यहाँ छोरी मान्छेहरूलाई यो यौन धन्दा पनि मैले अघि भने बाध्यताले हो। तालपरे यो नेपालमा मैले अघि भने जस्तो त्यसको बाउले खान दिँदैन, आमाले तेरि आमाले खान दिँदैन भने जस्तै, अनि सरकारले रोजगार देखाएन भने तालपरे नेपालमा कानुन हुनुभयो भने तालपरे हामी जस्तो केटाहरूले यौन धन्दामा लाग्नुपर्ने भइसक्यो। अब 1.5-2 लाख आउने, 8 घन्टा महिनाको दिनको काम गरेर महिना 10-15 हजार मात्र आउने, हेर्नुहोस् त्यो काम गरे 5,000 10,000 दिनमा होइन, 20,000 तालपरे 50,000सम्म कमाउने, महिना 8-10 लाख कमाउने, हामीले त गर्नुपर्ने भइसक्यो जस्तो भइसक्यो।
ल हामी अन्त्यमा छौँ, तपाईँ के भन्नुहुन्छ अन्तिममा
अनि मैले भन्न खोजेको थिएँ यो घटना घटिरहोस्, आगो बलिरहोस् होइन कि समस्या समाधान गर्नुपर्छ। दुईजना टक्क लाएर अब भुलचुक लिने दिने यताउति, यसले एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई भन्ने होइन, सच्याएर त्यो मिलेर जाउन् भन्ने कुरा मेरो हो।
मिलेर जाउँ? अनि तपाईँ मिल
मिल्न पऱ्यो के। धमला बहिनी, यही घटना यसै गरी हिजोको जस्तो 5-6 जना आक्रोश भएर थुन्ने ओर्ने, तिमीलाई कुट्न जाने, आक्रामक गर्न जाने देखिएको छ। हर्क दाईमाथि चाहिँ तिमीले अब मुद्दा ठोक्न पर्यो दुर्व्यवहारको। अनि अर्को कुरो शान्ति सुरक्षा पाऊँ भनेर इलाम प्रहरी धरान प्रहरी कार्यालयमा गएर तिमीले उजुरी हाल, हुन त निवेदन हालिसकेको छौ होला, तिमीलाई अलिकता त्यहाँ अलि धरापै देखिराखेको छु मैले होइन। हुन त केही भयो भने हर्के दाईलाई चाहिँ गाडीमा हालेर पुलिसले लिएर जाने हो, तालबारी 10-20 वर्ष थुन्ने हो।
ल हस् त, समय समाप्ति हुन्छ, धन्यवाद सर।
त्यही भएर सकेसम्म मिल्दा राम्रो, यो आक्रमण शैलीले चाहिँ भएन है हर्क दाईलाई।